नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। केही दिन मात्र रमिताको विवाह हुँदै थियो। रमिताको विवाहको लागि आफ्ना साथीहरूका लागि रमिताले बिहेको कार्ड बाँड्नको लागि आफ्नो साथीकोमा गएकी थिइन् र साथीकोमा बिहेको कार्ड बाँडेर फर्किँदै गर्दा विपरीत दिशाबाट आएको टिप्परले रमिताको ज्यान गएको थियो। रमिताको लागि आफ्ना श्रीमान प्रकाशले एकदमै मनछुने स्ट्याटसहरू लेखिरहेका छन् र फेरि तेस्रो पटक पनि एकदमै वियोगान्त, एकदमै दुखद, एकदमै मनछुने स्ट्याटसहरू लेखिएका छन् र त्यस स्ट्याटसमा के लेखिएको छ म तपाईहरूमाझ पढ्न लागिरहेको छु। प्रकाशले रमिताको लागि यस्तो लेखेका छन्, नाम मात्रै प्रकाश रोशनी, तर हाम्रो लाइफ किन अन्धकार भो बुढी, यति माया दिएर किन गइस बुढी, जबको कारण तसँग बस्न नि पाएन, मेरै पर्खाइमा बसिस घरमा, कहिले हो बिदामा आउनी, धेरै याद आउँछ, छिट्टो आउनु न हजुर भन्थिस्, बीच बाटोमै छोडेर जाने भए किन आइस मेरो लाइफमा, किन कति सपनाहरू थिए हाम्रो, कहाँ गए आज ती सपनाहरू, कहाँ छस् मलाई छोडेर आफू कहाँ छस्, आफ्नो ख्याल राखेस् है, गड नै हाम्रो दुश्मन बन्यो, अर्को जुनीमा राम्ररी बिहे गरौला है, मेरै भएर आएस् है, म तँलाई लिन आउला बेहुला भएर, अनि तेरो सिउँदोमा सिन्दुर लाउँछु, तँलाई रातो साडीमा घुम्टो ओढेर म आफूसँगै लैजाउँला नि है बुढी, सँगै बसुला, अब तँलाई कहिल्यै छोडेर जान्न, फेरि हेर्न तँलाई यहाँ छोडेर किन गएँ होला म, सब मेरै गल्ती हो, किन छोडेको होला तँलाई यार, miss you and love you forever भनेर एकदमै वियोगान्त भएर, एकदमै रमिताको याद आएर आफूलाई सम्हाल्न नसकेर रमिताको लागि एकदमै मनछुने स्ट्याटसहरू लेखेका छन् दर्शकवृन्दहरू। टिप्परको कारणले गर्दा रमिताको ज्यान गएको थियो। आखिर टिप्पर आतङ्क कति हुन्छ, टिप्परले नै मान्छेलाई कति हानेको छ, यसमा हामीले पनि सोच्नुपर्छ दर्शकवृन्दहरू। केही मात्र विवाह हुँदै थियो दर्शकवृन्दहरू, तर बिहे हुन नपाई यो संसारबाट बिदा हुनु पर्यो।